होइन होइन। म हाम्रो प्रहरी दाइभाइहरूलाई पनि म भन्न चाहन्छु, अरू कुरामा चाहिँ गर्लम गुर्लम गरेर जाने, तर सुषमा त्यो रुकुममा जुन नरसंहार भइरहेको अवस्थामा सिटी बजाएर बस्न पाउँछ? कुन अधिकार, कुन कानुनमा लेखेको छ प्रहरीहरूलाई? उहाँहरूलाई पनि प्रश्न गर्न चाहन्छु, उहाँहरूको पनि निकै ठुलो गलत छ, उहाँहरू पनि समातिनुपर्छ भन्न चाहन्छु।
गल्ती मात्रै हो कि
यदि साँच्चीकै डुप्लिकेट पास गरेर डक्टर हुनुभयो भने हाम्रा आदरणीय डक्टरहरूलाई मेरो भन्नु केही छैन होइन। यदि साँच्चीकै उहाँ पास भएर पढेर लेखेर परीक्षामा पास भएर डक्टरी गर्नुभएको हो भने उहाँलाई म कान खोलेर सुन्न के अनुरोध गर्न चाहन्छु भने, जब कुनै पनि जीवित मान्छे पानीमा डुब्छ नि, पक्कै पनि उसले पानी खान्छ र सुन्निन्छ, पेटमा पानी भएको हुन्छ। त्यो 6-6वटा भाइहरूको जुन लास छ, न त पेटमा पानी गएको छ होइन, न त सुन्निएको अवस्था छ भने कसरी उहाँले अहिले रिपोर्ट परिवर्तन भइरहेको अवस्था हामीले सुनिरहेछौँ। र हुन्छ नि, खोला नदीमा घर बस्ने मान्छेहरू प्रत्येक मान्छेले पौडी खेल्न जानेका हुन्छन् र ती भाइहरूको मैले सुनेअनुसार चाहिँ त्यो उर्लिदो भेर, यो असार साउनको उर्लिदो भेरमा पनि पौडी काटेर जाने ती भाइहरू होइन, ती भाइहरू कसरी त्यहाँ मर्न सक्छन्? भन। अर्को कुरा, त्यहाँ चोट लागेको छ होइन, टाउकोमा हानिएको छ, अनि त्यो एकजना त्यो साई भाइको त पुरा अब लासै त्यो भनौँ न बडी नै हेर्न नसकिने अवस्था, चोटै चोट छ, टाउकोमा चोट छ, घाँटीमा चोट छ होइन, ती चोटहरू लागिरहेछ। अनि वर्दीमा लाएर त्यस्तो झुटो बोल्न पाउँछ? नियम यदि कानुन हो भने पुलिस पनि समातिनुपर्छ, डाक्टर पनि समातिनुपर्छ र ती त्यो हामी ल्याउन बचाउन के अरे त्यो बडीलाई लिन गएका हौँ भन्ने एउटा त्यो नाम भुलेँ म, त्यो टिमलाई पनि समातिनुपर्छ। झुटो बयान दिन पाउनुहुन्न यदि नियम र कानुन साथी होइन भने यो नियम मात्र केही सीमित मुठीभरका जातिका लागि मात्र हो, अरूको लागि होइन भनेर संविधानमा लेखिनुपर्छ।
तपाईँले कुरा गरिरहँदाखेरि तपाईँहरूले सबै यति बेला धेरैजनाहरू हिरासतमा हुनुहुन्छ, अनुसन्धान भइरहेछ। यद्यपि सुषमा मल्लको आमा पनि छुट्नु भएको छ धरोटीमा 1 लाखमा। अब सुषमा मल्लको गल्ती देख्नुहुन्छ कि तपाईँ विशेष धेरै सुषमा मल्लको परिवारको र अन्य स्थानीयको गल्ती देख्नुहुन्छ?
सबैभन्दा पहिलो गल्ती भनेको सुषमा बहिनीलाई भन्न चाहन्छु। एउटा महिला हो, म पनि महिला हुँ होइन, तर मैले कहाँनिर जोड्न चाहेँ भने मैले भिडियो सुनेको थिएँ, सुषमा नानीले त्यो नवराज भाइको दाइसँग कुरा गरेर रोइ रोइ तडपीको महिला छ कि त्यो नानी तडपी तडपी रोएर प्लिज उसको मलाई आवाज मात्र सुन्न दिनुहोस् न, तपाईँले नि हेर्नु होला होइन, मलाई आवाज मात्र भए पनि सुन्न दिनुहोस् टेलिफोन वार्तामा, मलाई प्लिज त्यो नवराजलाई चाहिँ बोल्न मात्र, किन मलाई यस्तो गर्यो। अनि यहाँ अहिले के सुन्नमा आइरहेछ भने नवराजको र सुषमाको प्रेम सम्बन्ध भयो, त्यसपछि बिचमा चाहिँ सुषमाले चाहिँ होइन अब हामी चाहिँ ब्रेकअप भनौँ न, अहिलेको चलन चल्तीमा हामी ब्रेकअपमा अब तिमी र म छुट्यौँ भनेर पछि तर नवराजले प्रेसर गरेको भने तर गलत छ। त्यो फोन सुन्नुभयो भने तपाईँ पनि आजित हुनुहुन्छ कि, किनभने उसले तडपिएर प्लिज मलाई नवराजको आवाज मात्र सुन्न दिनु, मेरो जिन्दगी नै बर्बाद गरिसक्यो, जिन्दगी बर्बाद हो न के अरे सुषमा र नवराज चाहिँ एउटा एज अ हस्बेन्ड वाइफ जस्तै भएर 5-7 दिन हप्तौँ दिन बसिरहेको अवस्था छ भने प्लिज मलाई एउटा चाहिँ बस्न उसँग कुरा मात्र गर्न देऊ भनेर उसको नवराजको दिदी हो या समथिङ को हो एकजना लेडिजसँग पनि तडपेर फोन गर्नुभएको छ, त्यो नवराजको दाईसँग पनि तडपेर, यसको मतलब त माया प्रेम त बोथै थियो। अब त्यसपछि आएर उहाँको के भयो, जातिको जब जातको कुरा आयो होइन, जात नथाहा पाएको त होइन, सुषमा नानीले बहिनीले पहिले त पनि जात थाहा माया गरेकी हुन् होइन। र त्यसपछि आएर जब घर गराइसीबाट जुन प्रेसरहरू आए त्यसपछि म के भन्छु, यो सुनियोजित प्लान हो। कसरी सुनियोजित प्लान हो भनेर भन्छु भने यदि अहिलेसम्म हेरिराख्नु भएको छ नि केटा र केटी यदि भाग्छन् माया प्रेम गर्छन् भने त केटी केटाको घरमा जान्छन्, कुनै ठाउँमा गएर भेट्छन् के, तर सुषमा नानीले त घरमा बोलाएकी छिन् नि त।
यसको मतलब उनीहरूलाई मार्नका लागि नै सुषमा सहित उनीहरूका परिवारहरू मिलेर उसलाई बोला, हामीहरू चाहिँ सबै मिलेर मार्नुपर्छ भन्ने तरिकाले उनीहरूलाई बोलाइयो।
सुनियोजित प्लान हो। हो हो एकदम एकदम। अब यस्तो मैले यहाँनिर भन्छु, सुषमा नानीले चाहिँ त्यहाँ बोलाइन् होइन, ल त्यो यदि साँच्चै केटा र केटी भाग्ने हो भने त नानी त्यो सुषमा नानीमा बाहिर भाग्नुपर्ने हो नि त, किन चाहिँ उसले चाहिँ यहाँ बोलाए? तिमी मान्छे
तर कतिपय विज्ञहरूले यति बेला के पनि टिका टिप्पणी गरिरहनु भएको छ भन्दा सुषमाको फेसबुक आइडीबाट चाहिँ सुषमाको परिवारले कुराकानी गरेर बोलाएको हो कि सुषमाको गल्ती छैन भन्ने तरिकाले पनि गर्नुभएको छ।
सुषमा होइन सुषमाको आफ्नै भोइस छ है, तपाईँले सुन्नुहोला।
मेसेजको कुरा गरिरहेको छु।
होइन मेसेजमा अब भनाइमा त अब जसले जे भन्दा नि भयो बाबा होइन, अहिलेको जेनेरेसनमा अर्कोले भन्यो भन्ने कुरा छ, तर त्यो मेसेज नानीले नै पठाएको हुनुपर्छ। त्यसको प्रमाण म के दिन्छु भने त्यो नानी तडपी तडपी रोइ रोइ प्लिज मलाई नवराजको आवाज मात्र पनि सुन्न दिनुहोस् न प्लिज भनेको जुन रेडियो जुन के अरे संवाद ऊ छ त्यसलाई सुन्नु होला, त्यसले प्रमाणित गर्छ होइन। र पछि गएर के भन्छ उसलाई सुनियोजित किन प्लान भयो भने एउटा दलितको मान्छेले ऊ त्यो त मल्ल होइन, आफूलाई त मल्ल भनेपछि त मान्छे, ऊ त मान्छेभन्दा तल्लो, मान्छेभन्दा नि तल्लो भयो नि त दलित भनेपछि त। भने उनीहरूको यो सुनियोजित प्लानिङ यदि हुँदैन थियो भने 18 जना युवा जत्था भाइहरूलाई चाहिँ कुटी कुटी 6 जना मर्नु, अरू घाइते हुनु, तर त्यत्रो गाउँको मान्छेमा एउटाको कपाल पनि नखस्नु सुनियोजित हो कि होइन? होइन, म हाम्रो प्रहरी दाइभाइहरूलाई पनि म भन्न चाहन्छु, अरू कुरामा चाहिँ गल्लम गुल्लम गरेर जाने, तर सुषमा त्यो रुकुममा जुन नरसंहार भइरहेको अवस्थामा सिटी बजाएर बस्न पाउँछ? कुन अधिकार, कुन कानुनमा लेखेको छ प्रहरीहरूलाई? उहाँहरूलाई पनि प्रश्न गर्न चाहन्छु, उहाँहरूको पनि निकै ठुलो गलत छ, उहाँहरू पनि समातिनुपर्छ भन्न चाहन्छु।
गल्ती मात्रै हो कि उहाँहरू संलग्न भएको हो त्यसमा?
संलग्नै भएको हो, किनभने त्यहाँ वडा अध्यक्ष त्यहीँ छ, त्यहाँका प्रहरी भनेका त उनीहरूकै हातेमालो हो। म त संलग्नै भएको छ, उनीहरूले पनि भित्र पस्नुपर्छ भन्छु म त, किनभने सिटी मात्र बजाएर बस्नुभयो। अर्को कुरा म भन्न चाहन्छु भने जब त्यो घटना घट्यो, त्यो घटना घटिसकेपछि त त्यो बच्चाहरूलाई, त्यो जुन बाँकी 12 जना हाम्रा भाइहरू थिए उनीहरूलाई त बचाउनुको लागि होइन कि उनीहरूलाई खोरमा हाल्न लगिएको हो। तर पछि जब यो आन्दोलनले यो कुराले भएपछि होइन हामीले त उहाँलाई सेभ गर्न लग्यो, एकदम झुटो बोल्दै हुनुहुन्छ प्रहरी, हाम्रा आदरणीय प्रहरी दाजुभाइ उहाँहरूले झुटो बोल्दै हुनुहुन्छ, उहाँलाई चाहिँ खोरमा हाल्न लगेको छ। ए अचम्मको कुरा, त्यत्रो घाइते भएको मान्छेलाई होइन राम्रोसँग ट्रिटमेन्ट गर्नुपर्ने ठाउँमा किन उहाँ के अरे इलाका के अरे वडामा लगेर राखियो, किन पूर्वपक्षमा लागियो? पहिला त ट्रिटमेन्ट, पहिलो प्राथमिकता ट्रिटमेन्ट हो नि, मऱ्यो मरोस् भनेर त्यहाँलाई। त्यसपछि पनि के अरे 2-2 हजार रुपियाँ मागिएको छ, त्यो भनौँ अबोधै भन्छु म, 18, 19, 22, 20, 22 वर्षका उनीहरूसँग के अरे पैसा 2-2 हजार मागिएको छ। त्यसपछि कस्टडीमा लगिएको छ, वडा कार्यालय लगिएको छ। तर म के भन्न चाहन्छु भने त्यो भनेको सुनियोजित भएर तिनीहरूलाई नै त्यो अझ कस्टडीमा हालौँ भन्ने किसिमले लगेका हुन् प्रहरी दाइभाइहरूले। तर जब यो मिडियामा कुराहरू आयो, यो हामीले चाहिँ सेभ गऱ्यौँ भनेर झुट बोल्दै हुनुहुन्छ उहाँहरू। म अझ उहाँसँग प्रत्यक्ष म वार्ता गर्न चाहन्छु होइन, त्यो चाहिँ प्रहरीहरू पनि थुनिनुपर्छ भन्न म चाहिँ आह्वान गर्न चाहन्छु।
पक्कै पनि दर्शकवृन्द, म आफै पनि रुकुमसम्म जाजरकोटसम्म पुगेको थिएँ र त्यहाँको स्थलगत रिपोर्टिङ गरेको थिएँ। तपाईँले पक्कै पनि हेर्नु भएको छ, मलाई फलो गरिरहनु भएको छ भनेपछि त्यहाँको अवस्थाबारे मैले आफैले स्वयंले बुझ्दाखेरि उनीहरूको विभत्स हत्या गरिएको जो हामीले सर्प्रष्ट देख्न सक्छौँ, स्पष्ट बुझ्न सक्छौँ। यसकारण पनि उनीहरूको त्यो शरीरमा चोटपटक र जो नदीमा उनीहरू त्यो भेरी नदीमा भेटिएका थिए त्यो नदीबाट उनीहरूले केही पनि पानी नखानु, पोस्टमार्टम रिपोर्ट त्यस्तो आउनु र पोस्टमार्टम रिपोर्टले कुनै पनि चोटपटक नहुनु, पानीमा शरीरमा पानी नभेटिनु र उनीहरूको शरीरमा चोटपटक नभेटिएका कारणले उनीहरूको हत्या नै भएको भनेर पोस्टमार्टम रिपोर्टले पनि जनाएको छ। र यद्यपि अनुसन्धान भइरहँदाखेरि धेरै मान्छेहरू तानिनु भएको छ, धेरै मान्छेहरू भित्र जाने सम्भावना छ, तर पनि उहाँहरूलाई अझ भित्रभित्रै घुसपेट गरेर पैसा लगाएर बाहिर निकालिने हो कि नवराजसहित उनका 6 जना परिवार, 6 जना साथीहरूको परिवारलाई अन्याय हुने हो कि सम्पूर्ण नेपालीलाई अन्याय हुने हो कि भन्ने भएको छ। र यति बेला यो घटनाले चाहिँ जातीय रूप लिएको छ, यसकारण पनि नवराज विके उनी दलित समुदायका हुन् भनेर पनि जातीय रूप लिएको होला। तर जातीय रूप होस् या त अन्य कुनै कारण होस्, मान्छेको विवश हत्या गर्ने त्यो कानुनमा कहीँ पनि उल्लेख गरिएको छैन। कसैलाई पनि सानो गल्ती होस् या ठुलो गल्ती होस् मान्छे मार्न पाइने भन्ने कहीँ पनि लेखिएको छैन, मैले बुझेअनुसार र मेरो पढाइले मेरो अध्ययनले मलाई जानकारी दिएअनुसार। हुन्छ, यहाँको यो जानकारीका लागि म विशेष धन्यवाद प्रकट गर्छु।
हजुर,
अन्तिममा छौँ, अन्तिममा मैले सोध्न भुलाएका र तपाईँलाई यो घटनालाई भन्न मन लागेका।
एकदमै एकदमै हजुरले एउटा जुन अहिले भन्नु पनि पोस्टमार्टम, म डक्टर पनि मुसिनुपर्छ भन्छु कि म, किनभने यदि साँच्चीकै डुप्लिकेट पास गरेर डक्टर हुनुभयो भने हाम्रा आदरणीय डक्टरहरूलाई मेरो भन्नु केही छैन होइन। यदि साँच्चीकै उहाँ पास भएर पढेर लेखेर परीक्षामा पास भएर डक्टरी गर्नुभएको हो भने उहाँलाई म कान खोलेर सुन्न के अनुरोध गर्न चाहन्छु भने जब कुनै पनि जीवित मान्छे पानीमा डुब्छ नि, पक्कै पनि उसले पानी खान्छ र सुन्निन्छ, पेटमा पानी भएको हुन्छ, त्यो मान्छे सुन्निन्छ। तर त्यो 6-6वटा भाइहरूको जुन लास छ, न त पेटमा पानी गएको छ होइन, न त सुन्निएको अवस्था छ भने कसरी उहाँले अहिले रिपोर्ट परिवर्तन भइरहेको अवस्था हामीले सुनिरहेछौँ र अनि डक्टरहरूले चाहिँ होइन डुबेरै मऱ्यो भनेर भन्छ। अर्को कुरा म यहाँलाई एकदमै तथ्य कुरा के भन्न चाहन्छु भने खोलाको छेउछाउमा भएको जति पनि हाम्रा युवा भाइहरू अथवा हुन्छ नि खोला नदीमा घर बस्ने मान्छेहरू, प्रत्येक मान्छेले पौडी खेल्न जानेका हुन्छन् र ती भाइहरूको मैले सुनेअनुसार चाहिँ त्यो उर्लिदो भेर, यो असार साउनको उर्लिदो भेरमा पनि पौडी काटेर जाने ती भाइहरू होइन, ती भाइहरू कसरी त्यहाँ मर्न सक्छन्, मर्नै सक्दैनन्। र अर्को कुरा त्यहाँ चोट लागेको छ होइन, टाउकोमा हानिएको छ, अनि त्यो एकजना त्यो साई भाइको त पुरा अब लासै त्यो भनौँ न बडी नै हेर्न नसकिने अवस्था, चोटै चोट छ, टाउकोमा चोट छ, घाँटीमा चोट छ होइन, ती चोटहरू लागिरहेछ अनि हात बानिएको छ। र अर्को कुरा मैले अझै यहाँनिर म हजुरले उ गर्नुभयो, त्यो के टिम थियो निकाल्ने, पानी निकाल्ने team, Rescue टिमको गुरिला समथिङ के नाम छ है तिनीहरूको, त्यो टिमहरूले उहाँहरूले पनि मुछिनुपर्छ भन्छु म।
Rescue team.
कसरी झुटो बयान दिन पाउनुहुन्छ? उहाँहरूले के भन्नुभयो भने होइन, हामीले नै ती मान्छेहरूलाई लिएर आएको थियो, लासलाई बडीलाई हामीले नै खोजेर लिएर आएका हौँ र उहाँलाई टायरमा तान्न सजिलो हुन्छ भनेको कारणले गर्दा उहाँलाई हामीले बाँधेर टायरमा ल्यायौँ भनेर उहाँले बयान दिनुभएको छ। तर वास्तविक त्यही गाउँका समुदायका मान्छेहरूले जुन हाम्रो यो अहिलेको यो अहिले पनि हामी रूढिवादी परम्परामा हुर्किरहेका छौँ र उहाँले आफ्नो छोराको कसम खाँदै उहाँले के भन्छ, पहिलो समाउने व्यक्ति हामी नै हो, त्यो लास ल्याउने व्यक्ति हामी नै हो र हामीले चाहिँ उहाँ त्यो भाइहरूको चाहिँ हात बाँधिएको देखेका छौँ भनेर उहाँले बयान दिनुभएको छ कि जो वास्तविक त्यो खोजेर जुन लासलाई बडीलाई त्यो खोला नालाबाट त्यो नदीबाट भेरी नदीबाट ल्याउने उनीहरूले चाहिँ त्यो बनिरहेछ। तर त्यो टिमको नाम भुलले जुन यहाँबाट जुन बचाउन भनेर यो नेपाल सरकारकै टिम जुन गएको थियो उहाँहरूले हामीले ल्यायौँ होइन, वर्दीमा लाएर त्यस्तो झुटो बोल्न पाउँछ? नियम यदि कानुन हो भने पुलिस पनि समातिनुपर्छ, डक्टर पनि समातिनुपर्छ र ती त्यो हामी ल्याउन बचाउन के अरे त्यो बडीलाई लिन गएका हौँ भन्ने एउटा त्यो नाम भुलले म त्यो टिमलाई पनि समातिनुपर्छ। झुटो बयान दिन पाउनुहुन्न यदि नियम र कानुन साथी होइन भने यो नियम मात्र केही सीमित मुट्ठीभरका जातिका लागि मात्र हो, अरूको लागि होइन भनेर संविधानमा लेखिनुपर्छ होइन, संविधानमा लेखिनुपर्छ। यदि नेपालको नागरिक सबै हो भने यो अन्याय, यो विभेद कुनै हालतमा सहिँदैन। र जुन अहिले हिजो मात्र एउटा फेरि एउटा दलितलाई चाहिँ प्रदेश नम्बर 2 मा काटी काटी मारेको अवस्था छ अरे। यी घटनाहरूले यो राज्य के यसरी अगाडि बढ्न सक्छ त? अब चेतावनी दिन चाहन्छौँ, अब सावधान हुन अनुरोध गर्दछौँ हामी। तर पनि यो घटनामा अझ पनि ढाकछेप गरियो होइन, मुद्दा फेरियो र उहाँलाई छुटाउने प्रयास मात्र गरियो भने जनार्दन शर्मा लगायत जति पनि हुनुहुन्छ नि उहाँहरूले एकदमै उल्टा गिन्ती गर्न सुरु गरे हुन्छ। किनभने हाम्रा दलित समुदायका थुप्रै भाइहरू, थुप्रै यङ जेनेरेसनहरू यति रुष्ट भइसक्यो भने चाहिँ जे पनि हुनसक्छ भन्ने म चाहिँ यहाँ आह्वान पनि मतलब भन्न चाहन्छु। पीडा हुन्छ, एकदम दर्द हुन्छ। यो 21औँ शताब्दीमा एउटा मान्छेले मान्छेलाई छुनु हुँदैन होइन, यो कहाँसम्मको ऊ हो है। त्यसकारण यो जुन विश्व ग्लोबलाइजेसनमा मान्छे प्रगति गर्न लागिरहेछ, तर हाम्रो यो देशमा जहाँ अहिले पनि दिशा गरिसकेपछि खानुभन्दा अगाडि मिची मिची हात धुनुपर्छ भन्ने सब हामीमा छौँ। हाम्रो विकास यो देश सिङ्गो, म यो देशको नागरिक भएको कारणले देशको साह्रै चिन्ता पनि लाग्छ। र कहिले चाहिँ हामी अन्य देशहरूसँग हामी कम्पिटिसन गर्न जाने, जबकि यहाँ अहिले पनि मलाई मान्छे सरह बाँच्न दिए भनेर लडाइँ गर्नु परेको छ, हात धुनुपर्छ भनेर चाहिँ अभियान चलाउनु परेको छ भने त्यसकारण अबको यो जेनेरेसनले यस्ता विभेदित कुराहरू, यी भ्रमित जुन मनुस्मृतिले ल्याएको भ्रम आफ्नो सन्ततिलाई बचाउनुको लागि अथवा आफ्नो सन्ततिको भनौँ न भविष्य उ गर्नुको लागि जुन उसले भ्रमित पागल भन्छु, मानसिक सन्तुलन बिग्रेको हो मनुको, त्यस्ता पागलको कुरामा लागेर 21औँ शताब्दीमा पनि नअल्मल्यौँ। मान्छे मान्छे एउटा मान्छे मान्छे सबै मान्छे हो के, पहिला मान्छे हो त्यसपछि जात क्रिएट भएको हो, पहिला जात क्रिएट भएको होइन। र जन्मिँदाखेरि के जन्मियो, के अरे कामी जन्मियो, दमाई जन्मियो, बाहुन जन्मियो, छेत्री जन्मियो भनिँदैन, छोरा जन्मियो कि छोरी जन्मियो भनेर भनिन्छ नि। हो त्यसै सत्यलाई चाहिँ लाग्नुपर्छ। यो वैज्ञानिक जमाना हो, वैज्ञानिकको ऊ हो र त्यो पागलको के अरे मानसिक सन्तुलन बिग्रेको मनुको कुरालाई लिएर 21औँ शताब्दीमा अझ पनि त्यो ब्राह्मणकै मुखबाट जन्मेको हुनाले भन्ने सिस्टमलाई ल्याउने हो भने जे पनि हुनसक्छ। हस्, धन्यवाद भाइ।
हस्, यहाँको यो समय विचारका लागि धन्यवाद भन्न चाहन्छु र उहाँहरूले माग गरे जस्तै, नेपालीहरूले आम जनताहरूले माग गरे जस्तै जो 6 जनाले ज्यान गुमाउनु भएको छ उहाँहरूले न्याय पाउनुपर्छ र सम्पूर्ण दलित समुदायले न्याय पाउनुपर्छ, सम्पूर्ण नेपालीले न्याय पाउनुपर्छ। हाम्रो पनि त्यही माग हो र तपाईँहरूले पनि त्यही माग गरिरहनु भएको छ। आशा गरौँ भोलिका दिनमा निर्मला पन्त जस्तै त्यो घटना सेलाएर नजाओस्, नवराज विकसहित उनका साथीहरूले त्यो न्याय पाएको महसुस पक्कै पनि होस्, त्यही कामना गर्छु दिदी।
हस्, धन्यवाद यहाँलाई पनि। हस्।